आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो रिस नियन्त्रण गर्नुहोस्। जय मसीह। आज शनिबार जनवरी ११ तारिक पुष २६ गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश २९ अध्यायको ११ पद। बुद्धिमान् मानिसले आफूलाई अधीनमा राख्छ। बाइबलले भन्दछ, मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान् मानिसले आफूलाई अधीनमा राख्छ। तपाईले आफ्नो रिस शब्दमा व्यक्त गर्न सक्नुहुन्छ वा मौन अर्थात् चुपचाप रहेर पनि। जब तपाईले कसैलाई चोट लगाउन मौनतालाई प्रयोग गर्नुहुन्छ, तपाई भावनात्मक चलखेलको हतियार चलाउँदै हुनुहुन्छ र केटौले अपरिपक्वतामा रमाउनु भएको हुन्छ। जब तपाई बालक हुनुहुन्थ्यो र कसैले तपाईको चाहनाअनुसार गरेन भने अब म तपाईसँग बोल्दिनँ भनी आफूले भनेको के तपाईलाई याद छ? त्यो व्यवहार बालकको लागि स्वीकार्य हुन सक्छ, तर आत्मिक रूपमा परिपक्व हुन बोलाइएकाहरूका लागि त होइन। यदि तपाई बारम्बार रिसको भोग निकाल्नुहुन्छ भने यहाँ धर्मशास्त्रका केही खण्डहरू छन् जुन तपाईले मनमा राख्नु राम्रो हुन्छ। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। यो कुरा तपाईले हितोपदेश 16 अध्यायको 32 पदमा हेर्न सक्नुहुनेछ। दोस्रो, मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। यो कुरा तपाईले हितोपदेश 19 अध्यायको 11 पदमा हेर्न सक्नुहुनेछ। मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। यो कुरा तपाईले उपदेशक 7 अध्यायको 9 पदमा हेर्न सक्नुहुनेछ। प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यो कुरा तपाईले याकुब 1 अध्यायको 19 देखि 20 पदसम्म हेर्न सक्नुहुनेछ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदियो। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। यो कुरा तपाईले एफिसी 4 अध्यायको 31 देखि 32 पदसम्म हेर्न सक्नुहुनेछ। त्यसकारण तपाईको रिसलाई नियन्त्रणमा राख्न परमेश्वरलाई मद्दत माग्नुहोस्। याद राख्नुहोस्, रिस आगो जस्तै हुन्छ। जब यसलाई नियन्त्रणमा राखिन्छ, यसले न्यानोपन र आराम दिन्छ। तर जब यो नियन्त्रण बाहिर हुन्छ, यसले आफ्नो बाटोमा आउने सबै थोक नष्ट गर्न सक्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।